म आज यहाँहरूलाई यो दुईटा यस्तो टिप्स सेयर गर्न लागिरहेको छु जसले तपाईँको जीवन परिवर्तन हुनका साथै तपाईँ सक्सेसफुल हुनको लागि मद्दत गर्नेछ। तपाईँ जुनसुकै देशमा हुनुहोस् त्यसले केही फरक पार्दैन, तपाईँको राष्ट्रियता जेसुकै होस् त्यसले केही फरक पार्दैन। यो दुई टिप्सलाई हामीले युज नगरेसम्म तपाईँ हामी सक्सेसफुल बन्ने चान्सेस न्यून हुन्छ। के हो त यो दुई tips? Number 1, do the things you love to do. र यसलाई तपाईँले गर्न सकिराख्नु भएको छैन भनेदेखि find the way to do it. र दोस्रो कुरा के छ भने do the things most of the people don't like to do. जस्तो धेरै मान्छेलाई दौडिनु मन लाग्दैन, but you do it anyway. Most of मान्छेलाई धेरै मान्छेहरूसँग कम्युनिकेट बोल्न मन लाग्दैन, you do it anyway. Or there are lots of धेरै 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 एक्जाम्पलहरू छ धेरै मान्छेले गर्न नचाहने कुरा। त्यो कुरालाई तपाईँले गर्ने बानी गर्नुभयो भनेदेखि तपाईँ सक्सेसफुल बन्न सक्नुहुनेछ। विशेष गरी यो दुई कुरा, यो दुई टिप्सलाई तपाईँले के नसोच्नु होला भने यो हामी सबैले जानिरहेको छ होइन, तपाईँहरूले यो कसैले भन्दा पनि यो जानेकै कुरा हो जस्तो हुन्छ, तर तपाईँ हामी सक्सेसफुल त्यति बेला बन्छौँ जब हामीले यसलाई इम्प्लिमेन्ट गर्छौँ, यसलाई हामीले जब व्यवहारमा उतार्छौँ तब मात्रै हामी सक्सेसफुल बन्न सक्छौँ होइन। जुन यो अहिले मैले भनिराखेको कुरालाई even Shiv Khera you can win भन्ने पुस्तक होइन, तपाईँले जित्न सक्नुहुन्छ भन्ने किताबमा पनि उहाँले यो कुरालाई नै विशेष भूमिका बनाएर लेख्नु भएको छ। यहाँले सो किताब पढ्न पनि सक्नुहुन्छ होइन। र फाइनल्ली म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि होइन, the things to change you have to change होइन। सबभन्दा पहिला तपाईँ हामी परिवर्तन हुन चाहिँ जरुरत छ। जब हामी परिवर्तन हुन्छौँ संसार सुन्दर भएर तपाईँ हाम्रो लागि परिवर्तन हुन्छ, परिवर्तित हुन्छ होइन। र तपाईँहरू सक्सेसफुल बन्नुहोस् भन्दै यो अन्तिमसम्म सुनिदिनु भएकोमा thank you very much. Please don't hesitate to share.